Prime Live.
दर्शकहरू नमस्कार अनि स्वागत छ। मुलुकको राजनीतिक अवस्था निकै फेरिएको छ। अझ भन्ने हो भने राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा फेरि संसद विघटन गर्नुभएको छ। हिजो मात्रै प्रधानमन्त्रीका लागि जुन बहुमत सदस्य सङ्ख्यासहित प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विभिन्न दल र तिनका सांसदहरूको हस्ताक्षरसहित राष्ट्रपति कार्यालयमा आफ्नो प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरे पनि मध्यरातमा दुवै दाबी नियमसङ्गत नभएको र कानुनसम्मत नभएकाले राष्ट्रपतिले नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गर्नुभएको छ भने 2078 साल कार्तिक 26 गते र मङ्सिर 3 गते शुक्रबार दुई चरणमा प्रतिनिधि सभाको नयाँ निर्वाचनको मिति तय भएको छ। तथापि राष्ट्रपतिको यो निर्णयसँगै फेरि विवाद चुलिएको छ, चुमिएको छ। एकातिर मुलुक कोरोना कहरबाट गुज्रिरहेको छ, अर्कातर्फ 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने दायित्व प्रधानमन्त्री केपी शर्मा ओलीको काँधमा आएको छ। फेरि पनि जसरी गत पुस 5 गते संसद विघटन गरिसकेपछि को राजनीतिक घटनाक्रमहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले भनौँ आफू कानुनी मान्यताहरू र कानुनी राज्य र कानुनी कुराहरू मान्ने र संसदमा कसैले पनि बहुमत पुर्याउन नसक्ने र आफूलाई पनि कसैले बहुमत दिने अवस्था नरहनु र आफ्नै पार्टीभित्र जुन खालको किचलो र आफ्नै दलका सांसदहरूले आफूलाई समर्थन नदिएर अरूलाई समर्थन दिइसकेपछि फेरि प्रधानमन्त्रीले यो बाटो रोज्नुभएको, अर्थात् फेरि पनि संसद विघटन भएको छ। संसद विघटन भएसँगै जुन नयाँ निर्वाचनको मिति तोकिएको छ, के तोकिएकै समयमा निर्वाचन होला त? यो पनि संशयको विषय रहेको छ एकातिर। अर्कातिर कोरोना सङ्क्रमणका कारण दिन प्रतिदिन जनताले अकालमा ज्यान गुमाइरहेका छन्। ती जनताका लागि न त भ्याक्सिन, न त औषधि उपचार, न केही सरकारले व्यवस्था गर्न नसक्दा सरकार आलोचित बनिरहेको छ। हामी यसै सन्दर्भमा केन्द्रित रहेर नेकपा एमाले गण्डकी प्रदेशका सांसद राजीव पहाडीसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ राजीव सर। राजीव सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन भनौँ न तपाईँ त प्रधानमन्त्री ओलीको निकट नेता समेत मानिनुहुन्छ, जुन सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर चुनाव घोषणा त गर्नुभयो, यसको जसरी चौतर्फी विरोध भइरहेको छ नि, यसलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर, सरकारको सिफारिसमा मात्र होइन कि संविधानको धारा उपधारामा व्यवस्था भए अनुसार यो वर्तमान संसदले, सङ्घीय संसदले अर्को कुनै सरकार बनाउन नसक्ने अवस्था सिर्जना भइसकेपछि आखिरीमा राज्यले, संविधानले त चाहिँ सरकार विहीनताको कल्पना त गर्न सक्दैन। त्यसपछि संविधानमा भएको संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिले चाहिँ संसदको विघटन गरेर नयाँ निर्वाचनको घोषणा गर्नुभयो। अब यो मुलुकलाई सधैँ डेडलकमा राख्न सक्ने स्थिति त छैन। उहाँले संविधानै अनुसार उहाँले आह्वान पनि गर्नुभयो। आह्वान गरिसकेपछि चाहिँ नयाँ सरकार बनाउनको निम्ति हिजो बेलुका 5 बजेसम्मको समय पनि दिनुभयो, सदनबाट बहुमत पुर्याएर लिएर आउनुहोस् भनेर। तर दुवै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका एमालेका अध्यक्ष, उहाँले पनि आफ्नो दाबी पेश गर्नुभयो र नेपाली काङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउपाले पनि दाबी पेश गर्नुभयो। तर उहाँहरूले दुवैले गरेको दाबीमा नेकपा एमालेका संसदीय नेकपा एमालेका 121 जना सांसदहरू हुनुहुन्छ जसले चाहिँ केपी ओलीको नेतृत्वको सरकारलाई समर्थन गर्नुभएको थियो। तीमध्ये 26 जना सांसदहरूको सही चाहिँ फेरि शेरबहादुर देउपाकोमा पनि चाहिँ देखियो। अर्को चाहिँ यता चाहिँ जनता समाजवादी पार्टीको चाहिँ सबैले यता केपी ओलीलाई नै समर्थन गर्नुभएको छ। 12 जनाको हस्ताक्षर फेरि उता पनि देखिसकेपछि यो अन्यलपूर्ण जुन अवस्था रह्यो यसको सबै चाहिँ कानुनी हिसाबले सबै हिसाबले चाहिँ अध्ययन छलफल विचार विमर्श गरिसकेपछि अब यो चाहिँ दुवैको दाबी कानुनी हिसाबले चाहिँ त्यो उपयुक्त नदेखिसकेपछि दुवैको दाबीलाई खारेज गरेर संविधानमा व्यवस्था भए अनुसार चाहिँ राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको चाहिँ सिफारिसमा यो निर्वाचनको घोषणा गर्नुभएको। आखिरमा चाहिँ लोकतन्त्रमा अन्तिम चाहिँ सार्वभौम सत्ता सम्पन्न भनेको हाम्रो संविधानले त सार्वभौम सत्ता सम्पन्न भनेको त जनता जनार्दन नै हो, जनतामा जाने कुरा।
छ नि राजीव सर, यसैमा जुन भन्न 73-3 बमोजिम विश्वासको मत नपाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले अहिलेको अवस्थामा विश्वासको मत लिन नसक्ने भएपछि 73-5 बमोजिम नयाँ प्रधानमन्त्रीको लागि भन्न बहुमत सदस्यहरूको हस्ताक्षरसहित उपस्थित उहाँले स्वयं आफै घोषणा गरेर फेरि हिजो मात्रै जुन भनौँ न सम्पादकहरूसँगको छलफलमा पनि आफ्नो कुनै आशय नभएको, यदि कसैले भनौँ न बहुमत सदस्यको हस्ताक्षर ल्याउँछ भने आफू बाटो खुल्ला गर्न तयार छु भनेर भनिरहँदा एकाएक भनौँ न उहाँले 153 जनाको कृत्य हस्ताक्षर बुझाउनलाई चाहिँ के मान्ने मान्यज्यू?
हजुर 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 हजुर। अनि यसरी हामीले चाहिँ कृत्य हस्ताक्षर भनेर चाहिँ निष्कर्ष ननिकालौँ, विश्लेषण नगरौँ। जस्तै उहाँले यो सदनबाट विश्वासको मत चाहिँ प्राप्त गर्न सक्नु भएन। विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि संविधानमै व्यवस्था भए अनुसारै उहाँले नयाँ सरकार गठन गर्नको निम्ति राष्ट्रपतिले आह्वान गर्नुभयो। राष्ट्रपतिले आह्वान गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीले चाहिँ मार्ग प्रशस्त गर्ने भनेर उहाँले चाहिँ घोषणा गर्नुभयो। एक हिसाबले त्यो मार्ग प्रशस्त भन्नुहोस्, राजीनामा भन्नुहोस्, त्यो शब्द एउटै हो। हामीले चाहिँ त्यसको आशयमा जान्छ, त्यो जानुपर्छ, त्यसको स्पिडमा जानुपर्छ, यही शब्द भन्नुपर्छ भन्ने कुरा होइन। मार्ग प्रशस्त भनेको मैले छोडेँ, अब चाहिँ नयाँ सरकार बनाउनुहोस् भनेर चाहिँ उसले प्रधानमन्त्रीज्यूले बाटो खुल्ला गर्नुभयो। खुल्ला गरिसकेपछि यो सदनले चाहिँ वैकल्पिक सरकार बनाउन त सकेन नि त। नेपाली काङ्ग्रेसको गठबन्धनमा जुन जो जसले चाहिँ हस्ताक्षर गर्नु, उता उहाँहरूले त नेकपा एमालेको चाहिँ संसदीय दलका नेता केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउनको निम्ति हस्ताक्षर गर्नुभएको छ। र हाम्रो चाहिँ संविधानमा अनि यो राजनैतिक ऐन सम्बन्धी व्यवस्थामै के छ भने केपी ओली संसदीय दलको नेता हुनुभयो, अहिले जनता समाजवादी पार्टीको संसदीय दलको नेता को हुनुहुन्छ? राजेन्द्र महतो हुनुहुन्छ। महन्त ठाकुर सहित उहाँहरूले चाहिँ सबै तथ्य प्रमाणसहित राष्ट्रपतिलाई बुझाउनु भयो। यता चाहिँ शेरबहादुर देउपाले पूजाको ठाउँमा अब त्यसको चाहिँ पछि चाहिँ अरू चाहिँ छलफल होला, छानबिन होला, तर अब कतिपय मान्यहरूले जस्तै सुरेन्द्र पाण्डे लगायतका मान्यहरू, गोकर्ण विष्ट लगायतकाले हामीले हस्ताक्षरै गरेका छैनौँ, पहिल्यै हस्ताक्षर गरेकोलाई चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गर्ने काम भयो भनेर उहाँहरूले चाहिँ कुरा पनि चाहिँ सञ्चार माध्यमहरूमा चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको छ।
छ नि माननीयज्यू, यसैमा मैले यहाँलाई रोक्न खोजेँ।
यो खालको
जुन भनौँ न हिजो राष्ट्रपतिका प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले दाबी पेश गर्न जाँदा त्यहाँ जसरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल स्वयं उपस्थित भएर म त यहाँ छु, अर्थात् म शेरबहादुर देउवालाई समर्थन गरेर आएको छु, मेरो हस्ताक्षर मैले नगरी कसले गर्यो भनेर प्रश्न उठाउनु भयो भन्ने पनि त प्रसङ्ग छ नि।
हजुर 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 होइन, यी सबै घटनाक्रमलाई चाहिँ सम्माननीय राष्ट्रपतिले चाहिँ अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो अनि संविधान अनुसार के गर्दा उपयुक्त हुन्छ त्यो उहाँले निष्कर्ष निकाल्नुभयो। किनभने यो त आखिर यहाँ संविधानले नै, उहाँले त संविधान कानुन अनुसार गर्न पर्यो नि त, आफ्नो हिसाबले त गर्न भएन। जस्तै 100 माधव नेपाल पनि त नेकपा एमालेको चाहिँ सांसद हो नि त, नेकपा एमालेबाट निर्वाचित सांसद हो।
हजुर हजुर
121 जना नेकपा एमालेका सांसदहरूले नि त हस्ताक्षर त यता नि त गर्नुभएको छ नि त, अनि उता नै गर्नुभयो।
हजुर हजुर
आएर यो जुन समस्या आयो, यो समस्या आइसकेपछि त निर्वाचनमा जानु बाहेक अर्को विकल्प छैन। राष्ट्रपतिले पहिला चाहिँ यो दुवैको दाबी किनै अहिले तपाईँले भने जस्तै यसमा कहीँ न कहीँ चाहिँ त समस्या आइसकेपछि दुवैको दाबीलाई खारेज गर्नु हो होइन।
हजुर हजुर हजुर।
दुवै मध्ये एकजनाको मात्रै चाहिँ बहुमत पुगेको कुराको चाहिँ विश्वसनीय आधार, तथ्य, प्रमाण सहित भए भए त राष्ट्रपतिले चाहिँ त्यो जसले बहुमत पुर्याएको थियो उसैलाई चाहिँ प्रधानमन्त्री घोषणा गर्नुपर्ने थियो होइन। त्यो विश्वसनीय आधार नदेखिसकेपछि दुवैको दाबीलाई खारेज गरेर उहाँले चाहिँ निर्वाचनको निम्ति चाहिँ सरकारको चाहिँ सिफारिसमा जुन संविधानमै व्यवस्था छ त्यो अनुसार गर्नु। अहिले तपाईँले जहाँसम्म कुरा ल्याउनु भयो, हिजो प्रधानमन्त्रीज्यूले विश्वासको मत सदनबाट लिन नसकेको चाहिँ तितो यथार्थता हो। उहाँको साथमा बहुमत थिएन, तर राष्ट्रपतिले आह्वान गरिसकेपछि त्यो समय सीमाभित्र उहाँसँग बहुमत भएपछि त उहाँले त बहुमत लिएर जान पाउनु भयो नि त, त्यो नपाउने कुरो त हुन्न नि त। त्यो त घटनाक्रमले चाहिँ धेरै कुरा निर्धारण गर्ने हो होइन। हिजो एउटा परिस्थिति भएको थियो होला, आज चाहिँ 24 घन्टाभित्र अर्को परिस्थिति सिर्जना भयो। उहाँलाई जब बहुमतको हस्ताक्षर आयो, आइसकेपछि उहाँले त्यही लिएर दाबी जानुभयो। शेरबहादुरले पनि बहुमत छ भनेर त्यो लिएर जानुभयो। त्यो जाँदाखेरि ती दुवैको बहुमत छ भनेर दाबी गरेका चाहिँ कतिपय मान्यहरूको यता पनि हस्ताक्षर उता पनि हस्ताक्षर होइन। यो खालको समस्या रहिसकेपछि राष्ट्रपतिले यो दुवैको चाहिँ दाबीलाई खारेज गरेर निर्वाचनमा जाने चाहिँ जुन काम गर्नुभएको छ त्यो चाहिँ एकदम संविधान सम्मत छ, प्रक्रिया सम्मत छ, नियम सम्मत छ। आफूले भनेअनुसार भएमा त्यो एकदम ठिक, आफूले भनेअनुसार नभएमा त्यो बेठिक भनेर चाहिँ हामीले विश्लेषण गर्ने, निष्कर्ष निकाल्ने गर्न हुँदैन। संविधानमा के कुरा उल्लेख छ त्यो अनुसार गर्नुपर्छ, किनभने हाम्रो चाहिँ संविधानभन्दा कानुन कोही छैन नि
भनेपछि माननीयज्यू, यहाँ भनेपछि यहाँको बुझाइमा राष्ट्रपतिज्यूले जुन कदम चाल्नुभयो यो एकदमै ठिक छ, यो पहिल्यै चाल्नु पर्थ्यो भन्ने हो।
होइन। त्यसरी चाहिँ नभनिहालौँ, यो अप्रिय हुन सक्ला, तर चाहिँ यो बाध्यात्मक स्थिति, योभन्दा अर्को विकल्पै थिएन नि त। मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, हामीले चाहिँ सरकारविहीनताको कल्पना त गर्न सक्दैन नि त संविधानले। त्यसो भएर यो चाहिँ कतिपय अप्रिय पनि होला, अर्को विकल्पै नभएपछि के गर्नुहुन्छ? यो संसदलाई ले चाहिँ सरकारै बनाउन नसक्ने अवस्था भइसकेपछि त आखिरीमा जति पनि जनप्रतिनिधिहरू, यो सङ्घीय संसदहरू, उहाँहरू निर्वाचित भएको त जनताबाट हो। त्यसो भएर अन्तिम चाहिँ शक्ति हाम्रो चाहिँ सार्वभौम सत्ता जनतामा निहित छ हाम्रो संविधान अनुसार। त्यसो भएर म चाहिँ जनतामा जाने जुन चाहिँ निर्णय भएको छ, यो फैसला भएको छ, यो हरेक हिसाबले चाहिँ यो चाहिँ संविधान सम्मत छ।
भनेपछि यो अहिलेको कोभिडको महामारीको बेला हामी घरभित्र थुनिरहेका छौँ, अवस्था भयावह बन्दैछ। विश्व स्वास्थ्य सङ्गठन भन्न नेपाल राष्ट्रिय यो स्वास्थ्य अनुसन्धान परिषद, त्यसै गरी जे जति स्वास्थ्यसँग सरोकार राख्ने निकायहरू छन् उहाँहरूले कम्तीमा पनि यो महामारी भन्न तेस्रो चरण जुन फेरि नयाँ भेरिएन्ट पनि देखिएको छ, यो 8 देखि 10 महिनाहरू लम्बिने भनेर आकलन गरिरहँदा बताइरहँदा यो पेन्डामिक समयमा हामी निर्वाचन गर्न सक्छौँ त मान्यज्यू?
होइन, तपाईँले एकदम महत्त्वपूर्ण गम्भीर कुरा उठाउनु भयो। मैले त्यसबाट अघि नै जोड दिएको थिएँ, यो अप्रिय निर्णय हो, तर अप्रिय निर्णय भए पनि यो बाध्यात्मक स्थिति त सिर्जना भयो नि त। सिर्जना भइसकेपछि अब सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिले चाहिँ निर्वाचनको घोषणा गर्नुभयो। अब निर्वाचन आयोग निर्वाचनको तयारीको निम्ति लाग्नुपर्छ। सरकारले आफ्नो अब सम्पूर्ण ध्यान अब यो कोरोना भाइरस नियन्त्रणको निम्ति, रोकथामको निम्ति अब चाहिँ सरकार लाग्नुपर्छ। अब आउने बजेटमा पनि बरु विकास निर्माणको कुरा चाहिँ अलि पछि गरौँला, अब जनतालाई जोगाउने हिसाबले सरकार अगाडि बढिरहेको छ, अझै स्पिडले अगाडि बढ्नुपर्छ। विगतमा के हो भने यही राष्ट्रिय राजनीतिको चाहिँ घनचक्रमा चाहिँ अल्मलिएको कारणले हामी त 1.5-2 महिना यही घनचक्रमा अल्मलियौँ होइन। त्यही अल्मलिएको कारणले कतिपय चाहिँ अझै स्पिडका साथ कोरोना रोकथाम नियन्त्रणको निम्ति जुन उचाइका साथ जानुपर्ने हो, भ्याक्सिन ल्याउनको निम्ति, विदेशबाट ल्याउनको निम्ति, अन्य चाहिँ छिमेकी मुलुकहरूबाट ल्याउनको निम्ति जुन ढङ्गबाट पहल प्रयत्न हुनुपर्ने त्यो हुन सकेन। किनभने पुरै अर्जुन दृष्टि चाहिँ कोरोना नियन्त्रणमा हुनुपर्नेमा यता चाहिँ सरकारलाई अरू खालका चाहिँ विघ्न बाधा अप्ठ्याराहरू पनि आए, त्यसो भएर त्यता लाग्नु पर्यो। अब चाहिँ त राजनीतिले एउटा बाटो लियो नि त। अब कार्तिक चाहिँ 27 गते र मक्सिर 3 गते चाहिँ निर्वाचन हुँदैछ। अब निर्वाचनको सम्पूर्ण तयारी गर्ने हो निर्वाचन आयोगले हो, होइन? सरकारले अब चाहिँ यो जनताको जिउ ज्यान जोगाउने, भ्याक्सिन छिटोभन्दा छिटो चाहिँ विदेशबाट ल्याउने, त्यसको निम्ति कूटनैतिकदेखि लिएर अन्य पहलहरू गर्ने, अब ल्याउने बजेट पनि पुरै यो चाहिँ कोरोना नियन्त्रणको निम्ति जनताको जिउज्यान चाहिँ जोगाउने कुरालाई चाहिँ उच्च प्राथमिकता गरेर ल्याउने, त्यो हिसाबले चाहिँ अब सरकार अगाडि बढ्छ। त्यसो भएर यसले चाहिँ झन् सहज स्थिति चाहिँ सिर्जना गर्ने काम गर्छ।
मान्यज्यू, मैले जोड्न खोजेँ, गत पुस 5 मा पहिलो पटक संसद विघटन गरियो। फागुन 11 मा सर्वोच्च अदालतले त्यो निर्णय उल्टाइदियो, संसद बिउतियो। यो अहिलेको अवस्था हेर्दा त राष्ट्रपति र प्रधानमन्त्री दुवै मिलेर यो संविधान सिद्ध्याउन खोजेको देखियो नि त, भने कि यो संविधानको कामै छैन भन्न सक्नु पर्यो।
अहिले यो कागले कान ल भनेर कागको पछाडि कुनै दपुर्नुको चाहिँ कुनै अर्थ छैन। तपाईँ हामीले जसले जे पनि गर्ने, चाहे प्रधानमन्त्रीले भन्नुहोस् चाहे राष्ट्रपतिले भन्नुहोस्, जसले गर्ने पनि त संविधान अनुसार हो नि त। संविधानमा के कुरा उल्लेख छ भन्ने कुरा हो। हिजो सम्माननीय प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नु हो, के अरे संसद विघटनको निम्ति राष्ट्रपतिलाई सिफारिस गर्नु हो। हाम्रो संविधानले त के व्यवस्था गरेको छ भने त हाम्रो त राष्ट्रपति त सेरोमोनियल राष्ट्रपति हो नि त। सरकारले गरेको चाहिँ सिफारिसलाई चाहिँ उहाँले चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हो र त्यही अनुसार गर्नु हो। तर सर्वोच्च अदालतले त्यो चाहिँ विघटन चाहिँ प्रक्रिया सम्मत भएन, नियमसङ्गत भएन भनेर त्यो चाहिँ लाई खारेज गरेर चाहिँ संसदको पुनर्स्थापना भयो। अब संसदको पुनर्स्थापना भइसकेपछि यो संसदलाई ले चाहिँ निकास दिन सकेन। निकास दिन नसकिसकेपछि प्रधानमन्त्रीले चाहिँ मार्ग प्रशस्त गर्नुभयो। त्यो मार्ग प्रशस्त गरेपछि नयाँ सरकार बनाउनको निम्ति आह्वान गर्नुभयो। सबै दलहरू चाहिँ नयाँ सरकार बनाउनको निम्ति एक्सर्साइज पनि गर्नुभयो, आफ्नो दाबी पनि पेश गर्नुभयो। तर त्यो दाबी चाहिँ पेश गरेको चाहिँ त्यो कतिपय चाहिँ त्यसमा चाहिँ त्यो नियमसङ्गत, प्रक्रियासम्मत, पद्धतिसङ्गत भएन, डुप्लिकेसन पनि भयो, हस्ताक्षर, यी सबै कुरालाई हेरेपछि सबै प्रक्रिया पुरा गरेर राष्ट्रपतिले चाहिँ निर्वाचनको घोषणा गर्नुभएको छ। धारा 76 को उपधारा बमोजिम कसैले पनि बहुमत प्राप्त गर्न नसकिसकेपछि सरकारको सिफारिसमा निर्वाचन घोषणा गर्ने त्यो चाहिँ संवैधानिक व्यवस्था नै छ। त्यो संवैधानिक व्यवस्था अनुसार चाहिँ निर्वाचन यो सबै प्रक्रिया सबै अङ्गहरू पुरा भएर भएको छ। त्यसो भएर चाहिँ निर्वाचन हुन्छ। अब तपाईँले जहाँसम्म भन्नुभयो यो कोभिडको महामारीको बेलामा जनताले चाहिँ आफ्नो चाहिँ जीवज्यान चाहिँ जोगाउन हम्मे हम्मे भइरहेको बेलामा कसरी हुन्छ भन्ने तपाईँले जुन कुरा गर्नुभयो, त्यसको निम्ति अब सरकारले चाहिँ आफ्नो सम्पूर्ण ध्यान र चाहिँ शक्तिलाई चाहिँ केन्द्रित गरेर लगाउनु पर्छ। र सबैभन्दा पहिला सरकारले
भनेपछि प्रधानमन्त्री माननीयज्यू, भनेपछि प्रधानमन्त्री ओलीकै नेतृत्वमा चुनाव हुन्छ या सर्वदलीय सरकार वा जुन भनौँ न योभन्दा पहिले हामीले खिलराज रेग्मी मोडलमा पनि निर्वाचन गरेका थियौँ संविधान सभाको जुन चुनाव गर्दा दोस्रो उसमा, त्योमा जान्छौँ या प्रधानमन्त्री ओलीले नै निर्वाचन गराउनुहुन्छ त उसो भए?
होइन, अब यो त अहिले प्रधानमन्त्री त केपी शर्मा ओली नै हुनुहुन्छ र केपी शर्मा ओलीले नै निर्वाचन गर्ने हो। निर्वाचनको घोषणा पनि भइसकेको छ प्रक्रियासँग ढङ्गबाट। त्यसो भएर उहाँकै नेतृत्वमा निर्वाचन हुन्छ। तर राजनीति भनेको फेरि सम्भावनाको खेल पनि हो।
हजुर हजुर
प्रधानमन्त्रीज्यूले त हिजो पनि त सम्पूर्ण पत्रिकाका सम्पादकहरूलाई बोलाएर चाहिँ उहाँले भनिसक्नु भएको छ, यो कठिन बेलामा यो हामीले कोभिड-19सँग जुझ्नु पर्नेछ, यसको नियन्त्रणको निम्ति सिङ्गो चाहिँ मुलुकको ध्यान केन्द्रित गर्नुपर्नेछ, त्यसबाट चाहिँ राष्ट्रिय सरकार बनाएर पनि जाउँ भनेर उहाँले त आह्वान गरिसक्नु भएको छ। तर अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारले चाहिँ निर्वाचन गराउँछ।
हजुर हजुर
र अब राजनीतिमा सम्भावना त धेरै कुराहरू हुन्छ, त्यो त घटनाक्रमहरूले नै धेरै सम्भावनाका ढोकाहरू खोल्छ होइन।
होइन
तर अहिले चाहिँ निर्वाचनको अब सम्पूर्ण तयारी गर्ने प्रक्रियालाई अगाडि बढाउने काम चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको यो वर्तमान सरकारले गर्छ।
भनेपछि माननीयज्यू, यो महामारीको बेला चुनावमा भाग चाहिँ कसले लिन्छ के? मतदाता जो घरभित्र निषेधाज्ञाका कारण थुनिएर बसेका छन् होइन, भाग चाहिँ कसले लिन्छ क्या? चुनावमा भोट हाल्न चाहिँ कसरी जान्छन्?
होइन, मैले यो कुरालाई पटक पटक चाहिँ तपाईँको टेलिभिजन मार्फत निवेदन पनि गरिसकेँ। हामी चाहिँ भावनामा मात्र बोकेर हुँदैन, यो अप्रिय निर्णय होला, तर यो बाध्यात्मक परिस्थिति हो नि त। के अब हामीले चाहिँ सरकार विहीनताको चाहिँ कल्पना हाम्रो संविधानले गर्न सक्छ? सक्दैन नि त। अर्को विकल्प के थियो त? अर्को कुनै विकल्प नभइसकेपछि होइन यो चाहिँ निर्वाचनको घोषणा भएको। अब यसको निम्ति पहिला अब जस्तै आजैदेखि सरकारले अब के गर्नु पर्यो? निर्वाचनको त सम्पूर्ण तयारी गर्ने त निर्वाचन आयोगले हो। अब सरकारले कोभिड भ्याक्सिन छिटोभन्दा छिटो ल्याउनु र कोभिड भ्याक्सिन ल्याएर सबै जनताहरूलाई चाहिँ त्यो चाहिँ कोभिड भ्याक्सिन चाहिँ लाउने व्यवस्था गर्न पर्यो। अनि अरू चाहिँ कोरोना नियन्त्रण गर्नको निम्ति सफल मुलुकहरूले के के विधि अपनाएका छन्, चाहे चाइनाले होला अरू ठाउँहरूले होला होइन, त्यो विधि अपनाएर यो चाहिँ 1.5-2 महिनाभित्र चाहिँ यो कोरोनालाई चाहिँ पुरै नियन्त्रणमा ल्याउने खालको चाहिँ स्थिति चाहिँ सिर्जना गर्न पर्यो। सिर्जना गरिसकेपछि अनि अर्को परिस्थितिबाट अगाडि बढ्न सकिहालिन्छ नि। हामीले चाहिँ फेरि आखिरीमा हाम्रो संविधानले नै आवधिक निर्वाचनदेखि लिएर लोकतन्त्रमा त निर्वाचन हुने कुरा चाहिँ बेठिक कुरा होइन, कुरो यति मात्र होइन कि अहिलेको परिस्थितिमा चाहिँ त्यो कति उपयुक्त भन्ने कुरा तपाईँको जुन छ, अब यो त बाध्यात्मक परिस्थिति हो नि।
तर मान्यज्यू, यसैमा जुन
यो चाहिँ एउटा चाहिँ नसोचेको परिस्थिति सिर्जना भयो, सिर्जना भइसकेपछि यो बाहेक अर्को विकल्प के छ त? तपाईँले अहिले निर्वाचनको घोषणा नगरेको भए बरु त्यो चाहिँ यो संविधानलाई समाप्त गर्न खोज्यो भन्ने कुरा मान्नु न। संविधानमै व्यवस्था भए अनुसार चाहिँ फ्रेस म्यान्डेटमा जाने कुरा कसरी चाहिँ संविधान विपरीत हुन्छ? यो संविधानलाई ध्वजा ध्वजा पार्न खोजेको हुन्छ।
भनेपछि एकपटक विघटन गर्दा सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो यही संसदलाई, फेरि विघटन गर्नुभएको छ र विपक्षी दलहरूले अब हामी आन्दोलनको आँधीबेरी ल्याउँछौँ, सरकार जुन प्रधानमन्त्री र राष्ट्रपति मिलेर जुन यो काम गर्नुभएको छ गैर संवैधानिक काम, यो हामीलाई मान्य हुने छैन भनिरहेछन् नि त मान्यज्यू।
होइन, यो त कस्तो हो भने सबै प्रक्रियामा आफू सहभागी हुने, अनि सहभागी हुँदाखेरि आफूले चाहिँ त्यो सहभागी हुँदा चाहिँ त्यो नियमसम्मत प्रक्रिया सम्मत नभइसकेपछि संविधानमा व्यवस्था भए अनुसारको गरेपछि ए मैले भनेको कुरा नभइसकेपछि यो बेठिक भयो, यो चाहिँ प्रक्रिया सम्मत भएन, यो अलोकतान्त्रिक भयो, यो प्रतिगामी भयो भन्ने कुरा जतिको हास्यास्पद कुरा केही हुन्छ। जस्तै शेरबहादुर देउपाले पनि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्छ, काङ्ग्रेसको पार्टीको आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ माओवादी केन्द्र जसपाका चाहिँ केही सांसदहरू सहित उहाँहरूले पनि दाबी गर्नुभयो। यता चाहिँ केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षले पनि दाबी गर्नुभयो। ती दुवै दाबी चाहिँ प्रक्रिया सम्मत भएन। ती दुवै दाबी चाहिँ मैले अघि नै पनि निवेदन गरिसकेँ, त्यो सिग्नेचर यता पनि गर्ने उता पनि गर्ने भयो। खास गरेर चाहिँ यो त त्यो खालको स्थिति भइसकेपछि अर्को के विकल्प थियो त?
भनेपछि मान्यज्यू,
विकल्प के थियो? अब यो भन्दा भाषा अप्रिय होला, तर नेकपा एमालेका खास माधव पन्तसित जोडिनुभएका 26 जना सांसदहरू र चाहिँ जसपाका चाहिँ उपेन्द्र यादवसित जोडिनुभएका 12 जना सांसदहरूको कारणले यो परिस्थिति सिर्जना भयो। बाह्र जता भयो भने एकतिर उभिनु पर्ने थियो नि त।
जुन भनौँ मान्यज्यू हामी अन्त्यमा जुन भनौँ न हिजो मात्रै नेकपा एमालेका यहाँले भन्छ 26 जना सांसदलाई निष्कासन गरेको पत्र राष्ट्रपति कार्यालयमा नेकपा एमाले पठाइसकेको छ होइन?
हो हो
अब के माधव पक्ष नेकपा एमाले होइन भनेर बुझ्ने हो हामीले?
हो होइन, अब नेकपा एमाले साधारण सदस्यमा पनि नरहने गरेर अब त्यो चाहिँ पत्र राष्ट्रपति कार्यालयमा पठाइसकेको छ। त्यो चाहिँ सबै मिडियाहरूमा, सबै सामाजिक सञ्जालहरूमा आइरहेको छ। त्यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
हवस् त मान्यज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सबै चाहिँ सुरक्षित रहौँ, कोरोना भाइरसबाट आफू पनि जोगियौँ, अरूलाई पनि जोगाउँ।
र समयमै चुनाव गरौँ, होइन त मान्यज्यू?
कहिलेकाहीँ तपाईँ हामीले कल्पना नगरेको
समयमै चुनाव गरौँ।
नसोचेको परिस्थिति सिर्जना हुन्छ। अब चाहिँ कोभिड-19 को विरुद्धको लडाइँमा पनि तपाईँ हामी सबै सजग सचेत भएर चाहिँ आफ्नो ठाउँबाट लागौँ। यो अप्ठ्यारो बेलामा हुनेले नहुनेलाई हामीले चाहिँ सहयोग गरौँ। त्यो हामी नेपालीहरूको राजनैतिक संस्कार पनि हो। यसबाट जोगिँदै अब मुलुक चाहिँ निर्वाचनको चाहिँ दिशातर्फ चाहिँ अगाडि बढेको छ। तर यो अगाडि बढ्दा पनि सरकारले पहिला कोभिड-19 को नियन्त्रण रोकथामको निम्ति, भ्याक्सिन बाहिरबाट ल्याउनको निम्ति र अहिलेको बजेट पुरै चाहिँ यो कोरोना नियन्त्रणको निम्ति र स्वास्थ्य शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिएर चाहिँ सरकारले ल्याओस्, यो पनि चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हवस् त दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले गण्डकी प्रदेशका सांसद राजीव पहाडी। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत जुन राष्ट्रपति विद्यादेवी भण्डारीबाट आह्वान भइसकेपछि कार्तिक 26 र मङ्सिर 3 गतेका लागि निर्वाचन घोषणा गरिएको छ, यो के हुन्छ, प्रतिपक्षी दलको भूमिका के रहन्छ, अब कसरी अघि बढ्छ लगायत जुन यो राजनीतिक घटनाक्रम, विकसित राजनीतिक घटनाक्रमका बारेमा दिनभरि तपाईँहरू समक्ष यसै गरी जोडिनेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।
Prime Live,